म एनआरएनमा संलग्न 2016देखि नै हो। विभिन्न टास्क फोर्समा रहेर काम गरेको थिएँ। एनआरएनए कप एउटा क्रिकेट भएको थियो 2016मा। त्यो क्रिकेटदेखि नै आबद्ध हुँदै म क्रिकेट प्रेमी भएको कारणले एनआरएनसँग निकै नजिक भएर काम गरेको थिएँ र आधिकारिक रूपमा म एनआरएनमा चाहिँ 2021-23को एनएसडब्लुको राज्य सदस्य भएर काम गरेँ। त्यसपछि 23-25को जोइन्ट सेक्रेटरी भएर काम गरेँ र अहिले यति गर्दै गर्दाखेरि एउटा टिममा बसेर, एनएसडब्लुको टिममा बसेर काम गर्दै गर्दाखेरि समाजमा परिवर्तन गर्नुपर्ने साना साना कुराहरू, समाजमा इम्प्लिमेन्ट हुनुपर्ने, समाजमा नोटिस्ड हुनुपर्ने साना साना कुराहरू साथीहरू धेरै ठुला ठुला इस्युमा बढी बोल्न थाल्नुभयो। यो सानो सानो इस्युलाई सबैले नजरअन्दाज गरेको देख्दाखेरि म आफू नै नेतृत्वमा गएर यो कुरालाई बुलन्द रूपमा उठाउनुपर्छ जस्तो लाग्यो र त्यसै कारणले म आफ्नो उम्मेदवारी दिएँ।
अग्रज समकालीन र यो अहिलेको पुस्ताबाट कतिको साथ समर्थन पाइरहनु भएको छ, उहाँहरूलाई तपाईँको आग्रह के छ सर?
अग्रज दाजुहरूले मलाई निकै सहयोग गरिरहनु भएको छ यतिखेर। अनि आफूलाई विगत समयमा धेरै पटक प्रमाणित गरिसकेको एउटा टिम जुन छ, जसले एनआरएन इलेक्सनमा एकदम महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो टिम जसले चाहिँ बार बार आफूलाई प्रमाणित गरिरहेको छन् कि they are the winner भनेर, त्यो टिमले पनि मलाई साथ दिइसक्नु भएको छ। यहाँ रहनुभएका एनआरएनका पास्ट प्रेसिडेन्टहरू गणेश केसी दाई, मन केसी दाईहरू जस्ता दाईहरूले जो चाहिँ संस्था स्थापना कालदेखि नै चाहिँ एनआरएनमा लागिरहनु भएको छ, दाईहरूको पनि साथ र सहयोग पाइसकेको छु। र युवावर्ग त म आफै युवावर्गलाई प्रतिनिधित्व गर्छु, त्यसै गरी म आफै पनि जनजाति समुदायलाई प्रतिनिधित्व गर्छु। गर्दाखेरि धेरैभन्दा धेरै समुदाय र निकै अग्रज व्यक्तित्वहरूको पनि साथ र सहयोग मिलिरहेको छ।
के छ, केही एजेन्डाहरू छन्, केही चट्ट भन्न मिल्ने त यो गर्छु भनेर जितेपछि?
म एकदम साधारण व्यक्ति, एउटा नेपालको चितवनको पनि दूरदराज एउटा माडी भन्ने नगरपालिका छ, अहिले सानो भ्याली जस्तो ठाउँ, त्यो ठाउँबाट उठेर यहाँसम्म आइपुग्दै गर्दाखेरि एउटा सामान्य एससिसी मेम्बरबाट जोइन्ट सेक्रेटरी भएँ। जोइन्ट सेक्रेटरीबाट अहिले एनएसडब्लु हाँक्नको लागि, कमान सम्हाल्नको लागि म आफूलाई अगाडि लिएर आइरहँदाखेरि यतिकै म यहाँसम्म आइपुगेको छैन। मैले सङ्गठनलाई राम्रोसँग बुझेको छु, एनआरएनले कसरी काम गर्छ, यसको प्रोटोकल कसरी चल्छ, समाजमा के कति काम गर्न सकिन्छ भन्ने कुराहरूलाई राम्ररी बुझेको छु। त्यो भन्दै गर्दाखेरि मैले अघि नै भनिसकेँ, समाजका साना साना कुराहरू जस्तै सेकेन्ड जेनेरेसन, म अहिले मेरो 3.5 वर्षको छोरो छ, अर्को छोरी आउँदैछ। मलाई अहिले भित्रभित्र पोल्न थालिसकेको मेरो बच्चाले नेपाली भाषा, कला, संस्कृति बिर्सने हो कि भन्ने डरले मलाई भित्रभित्र पिरोल्छ आजकल। त्यस कारणले मैले के सोच्छु भने नेपाली सेकेन्ड जेनेरेसनका जति, नेपाली समुदायका सेकेन्ड जेनेरेसनका जति पनि हामी भाइ बहिनीहरू छन्, उहाँहरूको डाइरेक्ट इन्भल्भमेन्ट हामीले तपाईँको नेपाल फेस्टिभलमा उहाँ पनि गर्नुपर्छ र उहाँहरूलाई एक्नोलेज पनि समुदायले गरिदिनुपर्छ भन्ने फिल भएको छ मलाई। कसरी भने अब अहिलेको हाम्रो मुख्य एजेन्डा चाहिँ सेकेन्ड जेनेरेसनलाई डाइरेक्ट इन्भल्भमेन्ट गराउने। कसरी भने जस्तो युथ फोरम छ, नारी निकुञ्जको फोरम छ, त्यसरी नै सेकेन्ड जेनेरेसन एउटा फोरम क्रिएट गर्ने र उहाँ हामीले सेकेन्ड जेनेरेसनलाई नियुक्ति गर्ने र उहाँहरूलाई डिफ्रेन्ट एक्टिभिटिजहरू, फन एक्टिभिटिजहरू, स्पोर्ट्स एक्टिभिटिजहरू गर्नलाई इन्करेज गर्ने र एनआरएन आफैले सहयोग गर्ने, उहाँहरूलाई सपोर्ट गर्ने। र कहिलेकाहीँ हाई स्कुलमा पास हुन्छन् हाम्रो नेपाली विद्यार्थीहरू, नेपाली समुदायका सेकेन्ड जेनेरेसनहरू, उहाँहरूको मार्कसिटहरू कलेक्ट गर्ने, त्यो मध्ये को उत्कृष्ट हुनुभएको छ उहाँहरूलाई पुरस्कृत गर्ने। त्यसले उहाँहरूलाई के फिल गराउँछ भने सिङ्गो समुदायले उनीहरूलाई एक्नोलेज गर्दो रहेछ भनेर उनीहरूलाई र हामीलाई कनेक्ट गराइराख्छ। त्यसै गरी स्पोर्ट्समा राम्रो गर्नुहुने, स्टेट लेभल, डिस्ट्रिक्ट लेभलमा राम्रो गर्नुहुने भाइ बहिनीहरूलाई पुरस्कृत गर्ने वार्षिक रूपमा एनआरएनले केन्द्रमा चाहिँ एक्नोलेज गर्छ, तर एनएसडब्लुमा अहिलेसम्म गरेको देखिएन। त्यस कारणले म एनएसडब्लुको कोअर्डिनेटर यतिकै भइरहँदाखेरि यो चिजलाई सबैभन्दा पहिले इम्प्लिमेन्ट गर्छु। स्पोर्ट्समा कतै कसैले डिस्ट्रिक्ट लेभल पदक मात्र जित्नु भएको छ भने उहाँहरूलाई बोलाएर सम्मान गर्दा, एक्नोलेज गर्दा they feel very proud कि उसको सिङ्गो समुदायले उनीहरूलाई ब्याकअप गरिरहेको छ भनेर they feel much proud, they stay connected to the Nepalese community है। यही विषयहरू छन्। अर्को विषय चाहिँ नेपाली दाजुभाइहरू, विद्यार्थी भाइ बहिनीहरू अस्ट्रेलिया छिर्ने बित्तिकै धेरै कुलतमा फस्ने, डिप्रेसनमा जाने, मेन्टल हेल्थ इस्युहरू धेरै आउने देखिएको छ। यस कारणले हामीले केन्द्रसँग हाम्रो एनसिसी टिमसँग समन्वय गरेर एउटा वर्कसप क्लास, जसले 2 दिन 3 दिनको समय लियोस्, जसरी खाडी मुलुक जानुभन्दा अगाडि हाम्रो नेपाली दाजुभाइहरूलाई 3 दिने प्रशिक्षण कार्यक्रम दिइन्छ, त्यो ठाउँमा हुने भाषा संस्कृति कसरी चल्छ, त्यहाँको नीति नियमहरू, त्यसरी नै अस्ट्रेलियामा आउनुभन्दा अगाडि एउटा एनओसी लेटर लिनुभन्दा अगाडि उहाँहरूलाई 2 दिने 3 दिने प्रशिक्षण दिन सकियो भने अस्ट्रेलिया आएपछि के हुन्छ, काम कसरी खोज्ने, अस्ट्रेलियामा आइसकेपछि यहाँ कतिका चाहिँ इकोनोमिकल फाइनेन्सियल प्रेसरहरू हुन्छन्, टाइम म्यानेजमेन्ट कसरी गर्ने, यी सम्पूर्ण कुराहरू चाहिँ वहीँ नेपालमै एकचोटि सर्लक्क चाहिँ उहाँहरूलाई चाहिँ दिन सकियो भने यो धेरै नै इफेक्टिभ हुन्छ। ताकि prevention is better than cure भनेको जस्तो उहाँ नेपाली हाम्रा विद्यार्थीहरू यहाँ आएर फसिसकेपछि, त्यो प्रब्लममा परिसकेपछिको समाधान हेर्नुभन्दा अगाडि नै उहाँहरूलाई अवेर गरिदियो भने त्यसले उहाँहरूको मेन्टल्ली, उहाँहरू मेन्टल डिप्रेसनमा जानुभन्दा अगाडि नै मेन्टल्ली प्रिपरेसनतिर लैजानु पऱ्यो क्या हामीले। त्यो चाहिँ मेरो मुख्य मुद्दा हो यो दुईवटा चाहिँ।